पहिले एउटा काठको पनि थियो जस्तो लाग्छ नि भेना।
छैन अहिले हाम्रो काठको भए पनि माउले खाएर त हुँदैन, फुटेर।
हजुर, यही ठिक छ है भेना, सिल्भरकै।
यही ठिक छ,
अलि मुख ठुलो भए जस्तो हुन्छ छ नि भेना।
यसो ठिकै छ, ठिकै छ।
ठिकै छ। ल, हाम्रो भेनाले चाहिँ कसिलो चालले चाहिँ अब मही पार्दै हुनुहुन्छ।
गजबले मही खानु खोज्दैछ।
पल्टनमा हुँदा पनि, इन्डिया आर्मी पल्टनमा हुँदा पनि परेड दह्रो खेल्नुभयो। अब यहाँ मही पार्दा पनि एकदम एक्सर्साइज चाहिँ दह्रो हुने भयो।
दह्रो खेलेकोले गर्दा सालो ए घुँडा दुख्छ र।
ल,
यो सालो यो हातको एक्सर्साइज हुन्छ कि
हातको चाहिँ एकदम एक्सर्साइज हुन्छ।
मसल एकदम हातको दह्रो हुन्छ।
हजुर। बाघ गर्जे जस्तो हुँदो रहेछ नि भेना, साउन्ड नि बाघ गर्जे जस्तै सुनिँदो रहेछ त।
यो उस्तै नसुन्ने त तर्सेर भाग्छ त।
डरले चम्पट गर्छ।
फट्ट सिंह पो आएछ भने भाग्छ नि।
हजुर।
सुन्छ। बुझ्नेले मात्रै मै पार्छ कुरोले भन्छ, नसुन्नेले त बाघ गर्थ्यो भने भाग्छ।
लाग्छ।
त्यस्तै छ अब के गर्ने।
अच्छा,
उ गर्नु लागि रोटी पकाउने, बर्थडे गर्ने।
बडा केक काटेर चाहिँ पुरा खुवाउनु।
भान्जाको बर्थडे चाहिँ कहिले पर्छ नि?
र पो अघिदेखि केक केक भन्दा
मेरो त मामा अब मरेको 7 दिन भयो होला मामा।
है, त्यसरी त होइन नि हौ भान्जा।
होइन मामा, हो नि पक्का मरेको 7 दिनमा चाहिँ बर्थडे हुन्छ, अरू बेला चाहिँ हुँदैन मामा मेरो बर्थडे।
बुढीले हेरेर अहिले
त्यसो नभन है, अहिले भरे बुहारीले हेर्छ र मार्ला।
मार्छ।
छोराछोरीले गरिदिन्छ अब त बर्थडे आमा बाबुको नकराउ।
अन्त होइन मामा,
होइन, अब के बर्थडे अब गरेको छैन।
हो नि भान्जी।
ऊ के अरे कृष्णको बर्थडेमा त बियर खुवाउनुपर्छ नि।
फेरि त्यसो भन्ने हो भनेर कान्छा भनेर अहिले बुहारीले
मेरो बर्थडे फेब्रुअरी 30 गते हो।
अनि तर एउटा चक्लेट पनि खुवाएन है कृष्णले भिडियो।
मेरो फेब्रुअरी 30।
मेरो चाहिँ बर्थडे भदौ 45 गते परेकोले पात्रमा भेट्दै भेट्दिनँ कहिले पनि।
ए त्यसो चाहिँ हो।
त्यस कारणले चाहिँ अब कुनै दिन आउला, 50 पुगेर आकाश पुगेपछि चाहिँ आउला जस्तो लाग्दैछ।
आहो ल ल मामा आउँला। भदौको कति गते अरे?
ल बर्थडेको केक
भदौ 45 गते पात्रोमै भेटिएन।
45।
हाम्रो उहाँको के अरे कामवाला एउटा दाइको
भदौको पनि 45 गते अरे।
कस्तो राम्रो घुमेको।
अनि के अचम्म त है।
खै रोटी अब कसरी स्वाइँ घुमाउँ त, प्र्याक्टिस पनि गर्नु पऱ्यो नि।
मैले
ल ल
ए ल, ठुलो रोटी ल। ओहो, कैदाको गजबको रोटी हुने भयो भोलि चाहिँ।
भोलि चाहिँ हुने भयो।
मामा भयो होला अलिक अलिक
मार्नु भाइ मार्नु, यति बाक्लो घुमाउनु अन्त है
आउँछ हुनु आँटेछ है।
हुन्छ नि बाबा, सकिँदैन नि यो त
सुम्लै सुम्ला हुन्थ्यो होला। तर हात चाहिँ पोल्दैन है यस्तोले।
चाम्रोले सक्दैन नि, सकिँदैन नि यो।
उछिटिँदैन नि त।
आमामा यस्तो
है, सेलरोटीको लागि चाहिँ यहाँ रोटीको लागि तयारी हुँदैछ।
यस्तो गर्नु माइजू, भाउजू, यस्तो गर्नु कि अनि यस्तो गरेपछि हालिदिनु पर्ने।
यसरी आमामा यो त 15वटा रोटी हुने एउटैमा जान्छ त यसरी त।
सुमीको बोजू पो तँलाई हेर्न 12 बजे ए 12,000 मेरो तलब दियो भने म हामी 1000 तँलाई बियर खान दिन्छु भन्छन्।
बटुकोबाट सुइँ
कसले अरे?
सुमीको सासू
अहिले दिनु थाल्यो नि त, अनि
अहिले दिन कति 12,000
12,000।
बाह्र दिनु थाल्यो नि त अहिले।
अनि
महिनाको?
हजुर,
हिजो त थापेर ल्याएँ।
ए हन वृद्ध भत्ता कि पेन्सनको?
अनि
वृद्ध भत्ता।
वृद्ध भत्ता
हन 12,000 महिना कति दिन थाल्यो?
हजुर,
महिना 4 भयो,
12,000 महिनाको
होइन, महिनाको
4 4 4 हजार।
4,000
ए
अहिले बढाएको छ कि 4000 होइन,
3000 होला,
होइन, महिना
4000।
बढायो होला।
महिना
ती दिन महिना दिन्छ नि त,
15 दिनमा
3 महिनाको दिन्छ।
3,000 थिएछ।
12 25।
3 महिनाको 12 भयो।
5000 बनाउने कुरा थियो, तर
5,000 बनाउने कुरो थियो,
अब यो
अब चुनाव हुने बेला बढाउँछ। हेर्नु है त कस्तो बाटो छ।
अब बढाउँछ होला भनेको नि।
चुनाव दिने बेला।
नयाँ नयाँ पैसा दिने क्या ता
बुढी मान्छे पहिल्यैदेखि थाहा पाएको होला नि त।
हजुर, थाहा पनि सबैलाई दिँदो रहेछ नि त फेरि।
2 वर्ष भयो होला। अँ, दिन्छ नै।
सबैलाई? छोराछोरीलाई?
होइन।
ए अँ। एकैछिन।
अनि चढाउने चाहिँ तिमीहरू आफैले पकाउनु।
उछाल न भाउजू।
यो कसरी रोटी हुन्छ यो यसरी?
भोलि हौ पानी हाल्नुपर्छ
यो त पानी हाल्नुपर्छ नि।
लु है, भोलि अब पालै पालो रोटी पोल्ने होला है दिदी?
हो, म त अहिले
आजैबाट सुरुवात होला।
हो नि भाइ।
आमामा, ल भान्जा चाहिँ डर छ नि मान्छे।
एकछिन छोडिदिनु, तपाईँ गर्नु।
गानो जान्छ है।
अन्त
होइन, बुहारी।
गाना गएको त राम्रो, गाना भएको चाहिँ
गानो गएको राम्रो, गानो आएको नराम्रो नि त होइन, रोग गएको राम्रो नि त।
तपाईँ गर्नु।
के कसो हो गृहमन्त्री नि?
गानो गएको हुक गएको कस्तो राम्रो हो दुखेर।
अनि गएको राम्रो आएको नराम्रो भन्छ नि त, रोग गएको राम्रो हो नि त।
रोग गएको होइन नि त, आएको पो त होइन।
रोग गएको नि मेरो।
लु गर्नु तपाईँ।
के म ज्यान दिन्छु म।
ला त्यसो नगर्नु।
नदिउँ न हौ ज्यान केबी दाईको लागि, सीताको लागि चाहिँ दिनु पर्छ।
साथीलाई ज्यान दिन्छ नि।
ल
सीतालाई पाल्न सकिँदैन है, यस्तो ज्यान त नदेऊ।
ए गल्न सकिँदैन तपाईँले फेरि।
अब कति वर्षमा अझै है बल निकाल्नु पर्ने। अब जति बल निकाल्छु भने पनि
बुहारीको कुरा सुन्दै बल निकाल्नु है जेठाजुले। आज राजा चाहिँ कहाँ गयो?
राजाले त डान्समा
राजालाई पुरा
डान्समा म हेरेर आएको थिएँ नि त अहिले।
कसको?
पर्दैछ।
कसको?
खोइ यहाँ बुढाबुढीको भन्छ को?
राधिकाहरूको घर अगाडि। खै म चिन्दिनँ।
राधिका घर अगाडि बाटोमा
तास खेल्दै थियो अरे को को दुईजना, अनि के के भन भन्नुभयो।
कहाँ हाम्रै टोलको बुढाबुढीको कि?
त्यतैको त होला नि। मजाले।